अबको प्रतिनिधि सभा बैठक अवरुद्ध हुने र अब 24 गतेबाट काठमाडौँ उपत्यकाबाट फोहोर नउठ्ने आज सङ्घीय संसदबाट आएको खबर यही हो। स्वागत छ यहाँहरूलाई संसद समीक्षा कार्यक्रममा। आज प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठक बसेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकको बारेमा हामी संक्षिप्त समीक्षा गर्नेछौँ। पहिला सुरु गरौँ प्रतिनिधि सभा बैठकबाट। आजको प्रतिनिधि सभा बैठकमा गजबै भयो। गजब के भयो भने सदा जस्तै अवरुद्ध त भइ नै हाल्यो बैठकको सुरुवातमा। त्यसपछि बोल्ने वक्ता सांसद नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले गजबै गर्नुभयो। साह्रै आकर्षक, साह्रै तार्किक, साह्रै विचारोत्तेजक, साह्रै धारिलो, तेजिलो, तिखो अभिव्यक्ति दिनुभयो। अभिव्यक्तिको विषय त तपाईँहरूलाई थाहा छँदैछ। संसद अवरोधको सुरुमा सांसदहरूले उठेर प्रतिनिधि सभामा जुन काङ्ग्रेसका सांसदहरूले अवरोध गरे, त्यसपछि बोल्न समय दिइयो विश्वप्रकाश शर्मालाई। त्यसै त विश्वप्रकाश शर्मा नेपालका एउटा चर्चित भाषणबाज वक्ता हुनुहुन्छ, साह्रै राम्रो भाषण गर्ने भनेर त्यसै पनि उहाँ पहिल्यैदेखि चर्चित हुनुहुन्थ्यो। आज उहाँले प्रतिनिधि सभा बैठकमा बोल्नुभयो। यसरी बोल्नुभयो कि विगत केही दिनदेखि सदन अवरोधमा काङ्ग्रेसका सांसदहरूको अभिव्यक्ति जुन फितलो थियो त्यसलाई बिर्साइदिने गरी उहाँले आज अभिव्यक्ति दिनुभयो। हरेक बैठकको अवरोधपछि काङ्ग्रेसका एकजना सांसदलाई बोल्न दिइन्छ। त्यसरी धेरै दिनदेखि अवरोध भइरहेको थियो। केही सांसदलाई छाडेर बाँकी सांसदले प्रभावकारी रूपमा आफ्नो माग तर्क राख्न सकिरहेको अवस्था थिएन। त्यसैले पनि के भन्न थालिएको थियो भने काङ्ग्रेसले चाहिँ गृहमन्त्री रवि लामिछानेको उपरको छानबिन समिति गठन, संसदीय छानबिन समिति गठन अथवा राजीनामा, यो मागबाट काङ्ग्रेस क्रमश ब्याक हुँदैछ। पर्दा पछाडि पुनः सत्ताको खेलमा लाग्नका लागि काङ्ग्रेस चाहिँ रवि लामिछानेको मुद्दाबाट बाहिर निस्किँदैछ भनिँदै थियो। आज त्यो सबै चिजलाई पखाल्ने गरी विश्वप्रकाश शर्माले अभिव्यक्ति दिनुभयो। उहाँको अभिव्यक्तिको मूल मूल अंशहरू सनराइज खबरमा, सनराइज खबरको युट्युब च्यानल, फेसबुक र वेबसाइटमा भिडियोसहित प्रकाशित छ, त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ प्रकाशित नभएका तर अत्यन्त महत्त्वपूर्ण उहाँको अभिव्यक्ति मध्येका महत्त्वपूर्ण अभिव्यक्तिहरू पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। सुरुमा उहाँको यो अभिव्यक्ति हेरौँ, त्यसपछि टिप्पणी सुरु गर्छु म।
यसको तीनवटा कारण छन्। पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजी जो बन्नुभएको छ, आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो, म माथि प्रश्न उठेको छ, म पुरानो दलका नेताहरू जस्तो होइन, म माथिको आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ। हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए। आदरणीय सीके राउत यहीँ हुनुहुन्छ संसदमा, दुई पटक उहाँको पार्टी सरकारमा गयो, दुवै पटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन, आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो। हाम्रो नेपालीमा एउटा गीत छ, त्यो गीतको व्याख्यामा भन्छ, नाइ मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर। अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस्, ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाइ मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन।
काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आज दायाँबाट, बायाँबाट, तलबाट, माथिबाट, सर्वत्रबाट प्रहारको वर्षा गर्नुभयो। र त्यो वर्षा आज विश्वप्रकाश शर्माको अभिव्यक्तिलाई चाहिँ किन म उत्कृष्ट अभिव्यक्ति भन्छु भने संसदमा पक्ष विपक्ष हुन्छ, सहमति असहमति हुन्छ, सबै थोक हुन्छ। संसद भनेको राजनीतिको केन्द्रीय थलो हो। तर विश्वप्रकाश शर्मा अत्यन्त संसदीय मर्यादामा बसेर बोल्नुहुन्छ। हाम्रो प्रतिनिधि सभामा संसदीय मर्यादा बाहिर गएर बोल्ने, अस्वाभाविक उत्तेजना देखाएर बोल्ने त्यस्तो चलन छ। तर विश्वप्रकाश शर्मा लगायत केही सांसदहरू त्योबाट बाहिर हुनुहुन्छ। उहाँहरू अत्यन्त शालीन मर्यादित ढङ्गले प्रस्तुत बन्नुहुन्छ र विरोध पनि शालीन मर्यादित ढङ्गले गर्न सकिन्छ भन्ने उदाहरण देखाउने सीमित सांसदहरूमध्ये विश्वप्रकाश शर्मा पनि हुनुहुन्छ। उहाँले गृहमन्त्री रवि लामिछानेसँग गाँसिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति किन आवश्यक छ भन्ने उसमा पक्षमा अत्यन्त तर्कपूर्ण विचार राख्नुभयो। विगतमा संसदीय छानबिन समितिहरू कसरी गठन भए भन्ने विचार पनि राख्नुभयो। रवि लामिछाने स्वयंले आफैले संसदीय छानबिन गरौँ भनेर समिति गठनको लागि मार्ग प्रशस्त गर्नुपर्ने हो भन्ने पनि विचार राख्नुभयो। र यस सन्दर्भमा केही दिन अगाडि गृहमन्त्री रवि लामिछानेले म जवाफ दिन तयार छु, तर कहाँ गएर जवाफ दिउँ भनेर जवाफ दिने ठाउँ चाहियो। काठमाडौँको कुनै एउटा निर्वाचन क्षेत्र तोकेर त्यहाँको कुनै ठाउँमा जवाफ दिन्छु, आउनुहोला भनेर उहाँले च्यालेन्ज गर्नुभएको थियो। सायद गगन थापाको नामै लिएर पनि च्यालेन्ज गर्नुभएको थियो। त्यो कुरोलाई काङ्ग्रेसले प्रभावकारी ढङ्गले काउन्टर गर्न सकेको अवस्था थिएन। आज विश्वप्रकाश शर्माले बडो रमाइलो ढङ्गले काउन्टर गर्नुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीजी तपाईँले यो विषयमा बहस गरौँ भनेर भन्नुभएको छ, ठाउँ देखाइदेऊ पनि भन्नुभएको छ, ठाउँ म देखाइदिन्छु भनेर उहाँले संसदीय छानबिन समितिको सिंहदरबारभित्र हुने कार्यालय, संसद सचिवालयमा हुने जुन कार्यालय छ त्यहाँ आएर बहस गर्न उहाँले चुनौती दिनुभयो। एक ढङ्गले रमाइलो ढङ्गले राजनीतिक प्रतिकार गर्नुभएको अवस्था छ। र आज यो संसद समीक्षाको क्रममा के प्रश्न पार्नै पर्ने हुन्छ भने संसदमा हामीले जे गतिविधि देख्यौँ त्योदेखि बाहिर जुन कुरो लाइभमा आएन, पर्दा पछाडि केही गतिविधिहरू भए त्यो गतिविधिहरू सम्बन्धमा जानकारी गराएर मात्र विश्वप्रकाश शर्माको आजको अभिव्यक्तिको अन्तर्य अझ राम्रोसँग बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। त के हो भने गृहमन्त्री रवि लामिछानेले संसद प्रतिनिधि सभा बैठकमा आज बोल्न चाहनु भएको थियो। हिजैदेखिको त्यो तयारी थियो, हामीलाई त्यो सूचना पनि थियो। आज बिहान कार्यव्यवस्था परामर्श समितिको बैठकमा गृहमन्त्री रवि लामिछानेले बोल्ने भनेर समय उहाँले पाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका सचेतकहरूले त्यहाँ प्रस्ताव लानुभयो। नेपाली काङ्ग्रेसले सिधै प्रतिकार गर्यो। नेपाली काङ्ग्रेसले के भन्यो भने गृहमन्त्रीजी उप यति ठुलो गम्भीर आरोप छ, उहाँले यो आरोपको जवाफ त्यसरी दिएर हुँदैन, उहाँले जवाफ दिनुपर्छ संसदीय छानबिन समितिमा। त्यसकारण गृहमन्त्रीजी आएर बोल्नुहुन्छ भने हामी बैठक पुरै अवरुद्ध गर्छौँ भनेर नेपाली काङ्ग्रेसले चेतावनी दियो। यो चाहिँ पर्दा पछाडिको कुरो हो र यसको केही झलक विश्वप्रकाश शर्माले आफ्नो मन्तव्यको सुरुमै राख्नुभएको थियो कि जोर जबरजस्ती गरेर कुनै कार्यक्रम राखिन्छ भने हामी प्रतिरोध गर्छौँ भनेर उहाँले भन्नुभयो। त गृहमन्त्री रवि लामिछानेको चाहिँ जिरह के थियो भने यो सहकारी घोटाला सम्बन्धमा मात्र होइन, प्रतिनिधि सभा बैठकमा शून्य समयमा, विशेष समयमा, अन्य विभिन्न समयमा विभिन्न प्रश्नहरू उठ्ने गर्छन्। ती प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिनुपर्ने हुन्छ। त्यसरी दिइने जवाफ जस्तो कि आजै दुईजना मन्त्रीले जवाफ दिनुभयो, त्यसरी विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभयो। एकजना परराष्ट्र मन्त्री नारायण काई श्रेष्ठले र अर्काजना शिक्षा मन्त्री सुमना श्रेष्ठले जवाफ दिनुभएको थियो। प्रतिनिधि सभाको बैठकमा विभिन्न समयमा आफ्नो मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू उप उहाँहरूले जवाफ दिनुभएको थियो। त्यस्तै किसिमको जवाफ गृहमन्त्री रवि लामिछानेले दिने प्रयास गर्नुभएको थियो, तर काङ्ग्रेसले रोक्यो। किनभने संसदीय छानबिन समिति गठन नगरिकन गृहमन्त्रीले सदनमा बोल्न पाउनुहुन्न भन्ने काङ्ग्रेसको भनाइ छ। त्यो पृष्ठभूमिमा विश्वप्रकाश शर्माले पर्दा पछाडि पृष्ठभूमिमा त्यो भयो, पर्दा अगाडि आएर विश्वप्रकाश शर्माले बोल्नुभयो। बोल्दाखेरि यी चिजहरूको सङ्केत पनि गर्नुभयो र विश्वप्रकाश शर्माको अर्को भनाइ सुनौँ।
केही आशंकाहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन? त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ। दोस्रो चाहिँ नियमित छानबिन प्रक्रिया रोकियो। सभामुख महोदय, फागुन 21 अगाडिको गृहमन्त्रीजी भन्नुहुन्छ सहकारी ठगीको विषय गम्भीर छ, गहिरो अनुसन्धान हुन्छ। उहाँले निर्देशन पनि दिनुभयो, कास्कीमा अनुसन्धान पनि सुरु भयो। फागुन 21 गतेको शुभ मुहुर्त पछाडि अनुसन्धान रोकियो। अब उहाँमाथिको अनुसन्धान रोकिने भएपछि प्रश्न उहाँमाथिको मात्रै होइन, सयौँमाथिको अनुसन्धान प्रभावित हुने भयो, पीडित त मर्ने भए। त्यसैले पनि संसदीय छानबिन समिति जरुरी।
आज विश्वप्रकाश शर्माको अभिव्यक्तिबाट के प्रश्न भयो भने नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्न गइरहेको छैन। विगतमा संसदीय गतिरोध बैठक सुरु हुनासाथ जुन हुन्थ्यो त्यो बेलामा एकजना सांसदले संसदीय दलको तर्फबाट बोल्ने गरेका थिए। केही सांसदले गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेका थिए भने केहीले राजीनामाको कुरै गरेका थिएनन्, छानबिन समितिको मात्र कुरा गरेका थिए। तर आज विश्वप्रकाश शर्माले क्लियरसँग भन्नुभयो कि गृहमन्त्री रवि लामिछानेको हामी राजीनामा माग्दैनौँ, हामीलाई संसदीय छानबिन समिति चाहियो। त्यसकारणले यो राजीनामाको च्याप्टर एक ढङ्गले बन्द भएको मान्नुपर्छ। किनभने विश्वप्रकाश शर्मा चाहिँ साधारण सांसद मात्र नभएर नेपाली काङ्ग्रेसको नेतृत्वकर्ता, महामन्त्री समेत हुनुहुन्छ, पदाधिकारी समेत हुनुहुन्छ। र अर्को कुरो पनि उहाँले आधिकारिक रूपमा आज प्रश्न गर्नुभयो, सदनमै उभिएर महामन्त्री हुँ भन्दै बोलेपछि त काङ्ग्रेसकै धारणा मान्नुपर्ने हुन्छ। र उहाँले के भन्नुभयो भने रवि लामिछानेलाई हामीले प्रधानमन्त्री पदका लागि प्रस्तावै गरेका थिएनौँ भनेर पनि भन्नुभयो। र काङ्ग्रेसको शीर्ष तहबाट रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरिएको थिएन भनेर लगभग आधिकारिक रूपमा आजै पहिलोपटक कुरा आयो। र अहिलेसम्म काङ्ग्रेसले स्पष्टसँग माग के हो, किन संसदीय छानबिन समिति बनाउन आवश्यक छ भनेर यति प्रभावकारी ढङ्गले कुरा राखिसकेको अवस्था थिएन, आजबाट राख्यो। त्यति मात्र होइन, अबको बैठकमा, अब प्रतिनिधि सभाको बैठक जहिले बस्छ त्यो दिन संसदीय छानबिन समिति गठन गर्ने कुरोलाई स्वीकार गरेर प्रधानमन्त्रीजी आउनुहोस् भनेर विश्वप्रकाश शर्माले भन्नुभएको छ। भन्नुको मतलब अबको बैठकमा संसदीय छानबिन समिति गठन नहुने भयो भने काङ्ग्रेसले प्रतिनिधि सभाका बाँकी सबै कारवाहीहरू पनि अवरुद्ध गर्न सक्छ। अहिलेसम्म त साङ्केतिक रूपमा मात्र अवरोध गरिराखेको अवस्था हो। र विश्वप्रकाश शर्मा के भन्नुहुन्छ, उहाँको आजको विचार चर्चित छ, तपाईँहरू धेरैले सुनिसक्नुभयो होला, थप विचार सुनौँ।
संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ? संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन, छैन? रामशरण महतको केवल एउटा ब्याङ्कको खाताको प्रश्न आउँदै गर्दा संसदीय छानबिन समिति बनेको होइन। हिजो अस्ति भर्खर जनार्दन शर्माजी मार्फत माथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। भरतमोहन अधिकारीमाथि प्रश्न उठ्दै गर्दा, विष्णु पौडेलमाथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। अनि अस्ति भर्खर सुन तस्करीको प्रकरणमा आउँदै गर्दाखेरि छानबिन माग हुँदै गर्दाखेरि न्यायिक छानबिन समिति बनेको होइन। प्रश्न त भगवानलाई गर्न पाइन्न भन्थ्यो, भगवानलाई पनि प्रश्न गर्न पाइन्छ। आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि बन्नुपर्ने, नयाँ दलको नेताले त सभामुख महोदय देश दुनियाँले सुन्नुहोस् भन्नुपर्ने, म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ, होइन। ल मैले पुरानो दलका सारा नेताको उदाहरण दिएँ जो माथि अभियोग लाग्दै गर्दा संसदीय छानबिन समिति बन्यो। नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने, म त फरक हो, हामी त फरक हो, फरक भएको कारणले गर्दै गर्दा हामीमाथि म माथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ, म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ। म त्यो आग्रह गर्छु।
नेपाली काङ्ग्रेसको तर्फबाट आज गृहमन्त्री रवि लामिछानेमाथि अत्यन्त कडा प्रहार भयो। हाँसी हाँसी आदरणीय मित्र भन्दै विश्वप्रकाश शर्माले प्रहार गर्नुभयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि हातमा दही जमाएर बसेन, चुप लागेर बसेन। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मैदानमा आउनुभयो स्वर्णिम वाग्ले। विशेष समय लिएर उहाँले विश्वप्रकाश शर्माले उठाउनु भएको विचारको काउन्टर गर्नुभयो, खण्डन गर्नुभयो। उहाँको एउटा विचार सुनौँ।
गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ। त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ।
रासोपाका सांसद स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको सहकारी समिति पनि छ, जो स्थायी समिति हो, त्यो समितिमा छलफल गरौँ भनेर कुरा उठाउनु भयो। वास्तवमा मैले जानेको संसदीय परिपाटी अनुसार संसदीय समितिहरूले यो टाइपको काम गर्दैन।
कृषि तथा सहकारी समितिले नेपाल सरकारको कृषि सहकारी सम्बन्धी नीतिहरूमा हेर्ने, तत् मन्त्रालयहरूको काम कारवाहीहरू हेर्ने काम गर्छ। सहकारी ठगीको मुद्दा संसदीय समितिले हेर्दैन। तर स्वर्णिम वाग्लेजीले त्यहाँ पनि छलफल गर्न सकिन्छ, डेडिकेटेड छलफल गर्न सकिन्छ भनेर भन्नुभयो। मेरो विचारमा यो संसदको नियमावलीले यसो गर्न दिँदैन। त्यसरी समितिले चाहिँ ठगीको प्रकरणमा छलफल चलाउने कोही सांसद उप त्यस्तो हो भने नियमावलीले संशोधन गर्नुपर्ने हुनसक्छ। अर्को कुरो, कोही सांसदको कुनै प्रकरणमा प्रतिनिधि सभाले छानबिन गर्न सक्छ। आचरण अनुगमन समिति छ प्रतिनिधि सभामा, हो त्यसले चाहिँ ल हाम्रो सांसद प्रतिनिधि सभाका सदस्य रवि लामिछानेको आचरणमा चाहिँ यो ठगीको दाग लाग्यो, त्यसमा छानबिन गरौँ भन्ने हो भने चाहिँ एउटा आधार हुनसक्छ। नभए सिधै संसदीय समितिले चाहिँ छानबिन गर्न मात्र त परै जाओस्, छलफल चलाउन पनि सक्दैन। तैपनि उहाँले विचार राख्नुभयो आफ्ना अध्यक्ष तथा गृहमन्त्री रवि लामिछानेको डिफेन्डमा। अब डिफेन्ड मैले शब्द प्रयोग गरेँ, आज विश्वप्रकाश शर्माले डोर शब्द प्रयोग गर्नुभएको छ। विश्वप्रकाश शर्माको त्यो डोर शब्द हाम्रो सनराइज खबरको अनलाइनको अन्य भिडियोहरूमा हेर्न सक्नुहुन्छ, तपाईँले थाहा पाइसक्नुभयो होला। तर त्यो शब्दको भिडियो त हामी यहाँ राख्दैनौँ। अर्को त्यही डोरसँग सम्बन्धित एउटा दृश्य राख्छौँ, बोल्नु भएको छ दिनेश कुमार यादवले, सुनौँ।
आज यो सम्मानित सदनमा समय दिनुभएकोमा धन्यवाद छ। आज बडा रोमाञ्चित कुराहरू उठ्यो। एउटा पार्टी छ कोर टिममा बस्नेले सहकारी ठगी गर्छ अनि डोर टिममा बस्नेले सकि नसकिने त्यसको बताउ गर्छ भनेर आज हाम्रो पार्टीको नेताले सुरुमा बोल्नु भएको थियो। केही बेर अगाडि आफ्नो कोर टिमका नेतालाई जोगाउन डोर टिमका साथीले कति कुतर्क गर्नुभयो यो हामीलाई सबैलाई सदनमा थाहै छ।
दिनेश कुमार यादव नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ। रासोपाका सांसद स्वर्णिम वाग्लेले बोलिसक्नु भएपछि उहाँले समय लिएर बोल्नुभएको थियो। विश्वप्रकाश शर्माले रासोपामा कोर टिम छ, कोर टिमलाई जोगाउने डोर टिम छ, कोर र डोरले भनेअनुसार हाहा हु गर्ने, उहाँको लगभग यस्तै थियो, प्रचार टिम छ भन्ने ढङ्गले उहाँले पोर टिम त्यसलाई चाहिँ भन्नुभएको छ। त्यस्तो विचार राख्नुभएको थियो। उहाँले कोहीप्रति व्यक्तिप्रति इङ्गित गर्नुभएको थिएन विश्वप्रकाश शर्माले। तर दिनेश कुमार यादवले अहिले स्पष्ट रूपमा रासोपाका सांसद स्वर्णिम वाग्लेलाई लाञ्छित गरेर डोर टिमको सदस्य भन्ने ढङ्गले प्रस्तुत हुनुभएको छ। वास्तवमा संसदीय मर्यादामा यो कुरो सुहाउँदैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले दिनेश कुमार यादवको अभिव्यक्तिमा नियमापत्ति गरेको पनि देखिएन। अर्को कुरो, उहाँले स्वर्णिम वाग्लेको नाम नलिए पनि के भन्नुभयो भने कुतर्क गर्नुभयो भनेर स्वर्णिम वाग्लेतिर इङ्गित गर्नुभयो। प्रतिनिधि सभामा अथवा हाम्रो सङ्घीय संसदमा अरू कोही सांसदले राखेको विचारलाई कुतर्क भन्नु संसदीय मर्यादाभित्र पर्दैन। त्यसकारण यो आजको जुन छ यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नियमापत्ति गर्नुपर्ने हो, उहाँहरूले गर्नु भएन। संसदीय अभ्यासमा सायद नयाँ भएर पनि होला। अब नयाँ त हुनुभयो, अब उहाँहरूलाई कहिलेकाहीँ के लाग्छ भने हामी पुरानै छौँ, पहिलादेखि नै हामी राष्ट्रिय स्वतन्त्र पार्टी छ, हामी पुरानो सांसद हौँ भन्ने भ्रम पनि यदाकदा देखिन्छ। त्यो रमाइलो भ्रम, एकदम रमाइलो भ्रम छ। स्वर्णिम वाग्लेको अभिव्यक्तिमा त्यो भ्रम देख्न सकिन्छ। उहाँले गल्ती गर्नुभएको छ एउटा रमाइलो, त्यो सुनौ।
सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिए।
उहाँको अभिव्यक्ति सुन्नुभयो। स्वर्णिम वाग्लेजी भन्नुहुन्छ अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश भएर बजेट बनाइयो भनेर बवन्डर भएको थियो। अर्थमन्त्री भनेर नाम त लिनु भएन, उहाँले जनार्दन शर्मा भन्नुभएको हो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा मागेन भन्दै हुनुहुन्छ उहाँ। तर रमाइलो कुरो त के छ भने त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै थिएन। आफ्नो पार्टी जन्मिँदै नजन्मिएको बेलाको घटनामा पनि उहाँहरूले ओनरसिप लिनुहुन्छ। वास्तवमा यो उहाँको नियतभन्दा पनि त्रुटि हुनसक्छ।
सम्झनामा ओभरल्याप भएको हुनसक्छ। र यही प्रसङ्गमा सहकारी ठगीकाण्ड, यो काङ्ग्रेस रासोपाको जुवारी प्रतिनिधि सभामा यो सबै चलिरहँदा एकजना सांसद सीता मिजारले एउटा व्यङ्ग्यात्मक अभिव्यक्ति दिनुभयो। त्यो व्यङ्ग्यात्मक अभिव्यक्ति सुनौ, त्यसपछि टिप्पणी गर्छु।
सत्ता पक्षमा रोमा बस्ने कुनै पनि सांसदज्यूहरूले सहकारी पीडितको पक्षमा कारबाही र जसले पीडक बनाएको छ, सहकारी जसले ठगी गरेको छ उहाँलाई कारबाही होस् भनेर कसैले बोल्नुभयो भने, कोही मान्यज्यूले बोल्नुभयो भने यो संसदको रेकर्डबाट हटाइदिनका लागि म आग्रह गर्न चाहन्छु।
सत्ता पक्षको कोही सांसदले सहकारी ठगीको विपक्षमा अथवा सहकारी ठग्नेलाई, सहकारी मार्फत ठगी गर्नेलाई कारवाही गर्नु पर्यो भनेर भनियो भने चाहिँ संसदको प्रतिनिधि सभाको रेकर्डबाटै हटाइदिनु पर्यो भनेर उहाँले माग राख्नुभयो। वास्तवमा उहाँको यो व्यङ्ग्यात्मक माग हो, तर यो व्यङ्ग्य अपूर्ण भएर यो व्यङ्ग्य जस्तै भएन। खासमा के भने उहाँले यो वाक्य बोलिसक्नु भएपछि काठमाडौँको फोहोर मैला व्यवस्थापन सम्बन्धमा सरर बोल्न थाल्नुभयो। उहाँले यति बोलिसकेर संसदको रेकर्डबाटै हटाइदिनुहोस् किनभने भनेर कुनै एउटा औचित्य देखाउनु भएको भए थप व्यङ्ग्यात्मक आफ्नो अघिल्लो वाक्यको व्यङ्ग्य जुन छ त्यसलाई पुष्टि गर्ने केही चिज बोल्नु भएको थियो भने चाहिँ यो व्यङ्ग्य अर्थपूर्ण हुन्थ्यो, नभए यो अर्थहीन व्यङ्ग्य भयो। हामीले व्यङ्ग्य होला भनेर अनुमान गरिदियौँ, त्योभन्दा बढी केही पनि भएन। र प्रतिनिधि सभाको बैठकको आजको चर्चा गरिरहँदा विश्वप्रकाश शर्माको आजको धुवाधार, दमदार, तर्कपूर्ण अभिव्यक्ति मन्तव्यको चर्चा गऱ्यौँ हामीले। एकैछिन अब प्रतिनिधि सभा छोडेर राष्ट्रिय सभामा जाउँ। आज राष्ट्रिय सभाको पनि बैठक थियो। राष्ट्रिय सभाको बैठकमा पनि आज विशेष भयो भनौँ न। प्रतिनिधि सभामा पुवर, डुवर र कोर यी शब्दहरूको चर्चा भए, तर राष्ट्रिय सभामा चाहिँ आज उथलपुथल शब्दको एकदमै अपरेसन गर्ने काम भयो। त्यो अपरेसन गर्नुभएको थियो माओवादी केन्द्रका सांसद सुरेश आले मगरले। यो उथलपुथल शब्दको अपरेसन उहाँले कसरी गर्नुभयो सुनौ।
हुन त यो प्रसङ्ग, यो सन्दर्भ केही पुरानो भइसकेको छ, केही बासी भइसकेको छ, तर केही शब्दमा आनको तान फरक परेको, केही व्याख्या परिभाषाहरूको अव्याख्या भएको, केही तथ्यहरूलाई तोडमरोड गरिएको हुनाले म केही धारणा राख्न चाहन्छु। हाम्रो पार्टीका आदरणीय अध्यक्ष महोदय, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा आफ्नो मन्तव्य राख्ने सन्दर्भमा भन्नुभएको थियो उथल पुथल भन्नुभएको शब्द थियो उथल पुथल। तर यहाँ हाम्रो कान्छो समूह अथवा महिला मानवीहरूलाई यो पूर्वाग्रही शब्द भयो भन्ने लाग्छ भने कान्छी पनि भन्न सकिन्छ। कान्छो स्ल्यास कान्छी समूहका वरिष्ठ एकजना माननीयज्यूले अल्टन पल्टन भनिदिनु भयो। कहाँको उथल पुथल, कहाँको अल्टन पल्टन। शब्द त्यो थिएन, शब्द थियो उथल पुथल, यहाँ भनियो अल्टन पल्टन। नेपालीमा उथल पुथल, अङ्ग्रेजीमा let me say it is called upheaval. Upheaval. जिन मान्य जी ने ये बातें यहाँ रखी, वो पहाड़िया बाहुन होकर भी वो जिस तरीके से नेपाली बोलते हैं और जिस ढंग से नेपाली बोलते हैं, उससे मुझे ऐसा लगता है कि उनको हिंदी की भी अच्छी खासी जानकारी है। इसीलिए मैं चलिए लगे हाथों बोल देता हूं, हिंदी में कहते हैं उलट पुलट। नेपालीमा उथल पुथल, इङ्ग्लिसमा अपहिभल, हिन्दीमा उलट पुलट। यस्तो शब्द त कतै पनि मिल्दैन, अल्टन पल्टन त हो। त्यसैले यो मान्यजीको ध्यान आकर्षण म के तर्क गर्न चाहन्छु भने शब्द त्यतातिर थियो, यस्तो थिएन। र
राष्ट्रिय सभामा उथलपुथल शब्द र त्यसको सेरोफेरोको रमाइलो प्रसङ्गपछि अब जाउँ गम्भीर प्रसङ्गतर्फ। राष्ट्रिय सभामा आज एकजना सांसदले अत्यन्त गम्भीर र समसामयिक विषयमा विचार उठान गर्नुभएको छ। उहाँ हुनुहुन्छ भगवती न्यौपाने। भगवती न्यौपानेले अहिले देशमा देखिएको आर्थिक मन्दी, सरकारले त मन्दी शब्द प्रयोग गर्दैन, आर्थिक शिथिलता भन्छ, उहाँले मन्दी शब्द प्रयोग गर्नुभएको छ।
जनजिब्रोको शब्द सायद प्रयोग गर्नुभएको होला। उहाँ सत्तापक्षीय सांसद हुनुहुन्छ। उहाँले मन्दीको वर्तमान अवस्था बारेमा, अर्थतन्त्रको वर्तमान अवस्था बारेमा केही गम्भीर कुराहरू उठान गर्नुभएको छ। उहाँको विचार सुनौँ।
अर्थतन्त्रमा मन्दी किन आउँछ भन्दाखेरि आन्तरिक कारणले र बाह्य कारणले गर्दाखेरि अर्थतन्त्रमा मन्दी आउँछ र अहिले आन्तरिक र बाह्य एकैसाथ त्यस्तो परिस्थितिको कारणले गर्दा अर्थतन्त्रमा समस्या आएको छ।
भगवती न्यौपानेले अहिले अर्थतन्त्रमा जुन मन्दी आएको छ त्यसका लागि आन्तरिक कारण र बाह्य कारण दुवै जिम्मेवार रहेको बताउनु भयो। आन्तरिक कारण र बाह्य कारण दुवै मिसिएकोले अहिले अर्थतन्त्रमा समस्या आएको उहाँको विचार थियो। वास्तवमा अहिले अर्थतन्त्रमा ठुलै समस्या देखिन्छ, तर प्रतिनिधि सभा राष्ट्रिय सभामा यसलाई गम्भीर ढङ्गबाट उठान भने गरिएको देखिँदैन। कतिपय सांसदहरूले जताततै सटर खाली भयो, टुलेट लेखेको देखियोसम्म त भन्नुहुन्छ, तर अर्थतन्त्रका गम्भीर सवालमा उहाँहरू प्रवेश गरेको देखिँदैन। तर आज भगवती न्यौपाने यो हाम्रो आर्थिक मन्दी र अर्थतन्त्रको समस्यामा अलि भित्रसम्म प्रवेश गर्ने प्रयास गर्नुभएको छ। उहाँको थप विचार सुनौँ।
त्यसले गर्दा एउटा के भाष्य निर्माण गरियो भने लगानी गर्दाखेरि घर जग्गामा लगानी गरियो भने मात्रै त्यो लगानी सुरक्षित हुन्छ, अन्यथा लगानी सुरक्षित हुँदैन भन्ने भाष्य निर्माण गरिसके पछाडि शैक्षिक लोनको नाममा ब्याङ्कबाट लोन लिने र त्यो कहाँ लगानी गर्ने भन्दाखेरि घर जग्गा कारोबारमा लगानी गर्ने, कृषिको नामबाट लोन लिने र त्यो कहाँ लगानी गर्ने भन्दाखेरि घर जग्गा कारोबारमै लगानी गर्ने, उद्योग सञ्चालन गर्नका निम्ति भनेर लोन लिने र त्यो कहाँ लगानी गर्ने भन्दाखेरि त्यो पनि घर जग्गा कारोबारमै लगानी गर्ने। त्यस्तो गर्दाखेरि घर जग्गा कारोबारमा जब लगानी गरियो, अरू व्यवसायहरू अरू उद्योग सञ्चालनहरू गर्ने खालको स्थिति जब बनेन, त्यसले अब एउटा बबल बर्स्ट को स्थिति पैदा भयो।
सांसद भगवती न्यौपानेले अहिलेको आर्थिक मन्दीका लागि विभिन्न कारणहरू भए पनि मूल रूपमा घर जग्गा व्यवसायका कारणले मन्दी आएको, अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। उहाँले के भन्नुभयो भने जग्गाको पुँजीकरण गरियो, जग्गामा ब्याङ्क तथा वित्तीय संस्थाको पैसा लगानी गरियो, पैसा लगानी गरिएपछि घर जग्गाको मूल्य बढ्यो। अब बढेकै मूल्यको मूल्याङ्कनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋण दिए। अब ऋण दिएपछि फेरि मूल्य बढ्यो, फेरि मूल्य बढेपछि फेरि बढेको मूल्य उप चाहिँ त्यही मूल्याङ्कनको आधारमा ब्याङ्क वित्तीय संस्थाले ऋण दिए। यसरी ऋण दिने र मूल्य बढिरहने, ऋण दिने मूल्य बढिरहने चक्र चलेको गम्भीर विषय भगवती न्यौपानेले उठान गर्नुभएको छ। त्यति मात्र होइन, उहाँले समाधानको उपाय पनि सुझाउनु भएको छ। उहाँले समाधानको उपाय सुझाउनु भएको सम्बन्धमा उहाँको यो अभिव्यक्ति सुनौ, त्यसपछि उहाँको अभिव्यक्तिको अपूर्ण पक्ष र रमाइलो पक्षको बारेमा नि अलिकति चर्चा गरौँ।
अब अर्थतन्त्रको समस्या समाधान गर्न सकिँदैन त? यो मन्दीबाट मुक्ति पाउन सकिँदैन त? सकिन्छ। निर्माण कार्यलाई बढी जोड दिन पर्यो। मैले एक ठाउँमा पढेको थिएँ, बिल गेट्सले एउटा तथ्याङ्क सार्वजनिक गरेको मैले देखेको थिएँ। अमेरिकाले 100 वर्षमा जति सिमेन्ट खपत गर्यो, चाइनाले 3 वर्षमा त्यो बराबरको सिमेन्ट खपत गर्यो। त्यसैले अहिले नेपालको सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने अहिले निर्माण कार्यलाई चाहिँ जोड दिनुपर्ने त्यो खालको अवस्था छ। त्यसले गर्दाखेरि सिमेन्ट उद्योगहरू चल्छन्, त्यसले गर्दाखेरि स्टिल उद्योगहरू चल्छन्, मजदुरहरूले काम पाउँछन्, ढुवानीका गाडीहरू चल्न थाल्छन्। त्यसैले निर्माण कार्यलाई बढी जोड दिनु।
भगवती न्यौपानेले अहिले देखिएको आर्थिक मन्दीको समाधानको बाटो पनि बताउनु भयो, सुनिहाल्नुभयो। उहाँले निर्माणमा जोड दिनुपर्छ भन्नुभयो। निर्माण क्षेत्र, वास्तवमा निर्माण क्षेत्र परिचालित भएपछि पुँजी समाजमा व्यापक रूपमा छरिन्छ भन्ने अर्थशास्त्रीय मान्यता छ। त्यही भएकोले उहाँले निर्माण क्षेत्रलाई अगाडि बढाउनु पर्यो भन्नुभएको प्रष्टै बुझिन्छ। र हाम्रो अहिले विकास खर्च हुन सकिरहेको अवस्था छैन। विकास खर्च भनेको विकास निर्माणको काममा हो। विकास निर्माणमा पैसा खर्च भयो भने विभिन्न उद्योगहरू चल्छन्। भगवत न्यौपानेजीले भन्नुभयो जस्तै सिमेन्ट उद्योग चल्छ, डन्डी उद्योग चल्छ, ढुवानी उद्योग चल्छ। यी 3-4 वटा सेक्टर मात्रै चल्नु भनेको पनि समाजमा व्यापक पुँजी परिचालन हुनु हो। यो कुरोलाई उहाँले इङ्गित गर्नुभयो। र रमाइलो चाहिँ के भने उहाँको अन्तिम वाक्य छ, यो वाक्य सुनौ, यो अपूर्ण वाक्य छ, यो वाक्य सुनौ।
मैले योभन्दा पनि अगाडि पनि भनेको थिएँ, अपार्टमेन्ट बनाएर। धन्यवाद।
उहाँले अपार्टमेन्ट बनाएर भन्दै हुनुहुन्थ्यो, त्यसपछि धन्यवाद भन्नुभयो। हो, बोल्दा बोल्दै रोकिएको जस्तो लाग्यो होला, तर तपाईँहरूले याद गर्नुभयो भने उहाँले बोलिरहनु भएको पोडियम जुन छ, रोस्टम, त्यहाँ एउटा बत्ती छ। त्यो बत्ती समय सूचक हो। प्रतिनिधि सभामा चाहिँ बोल्दा बोल्दै लाइन काटिन्छ, समय सिद्धिएपछि राष्ट्रिय सभामा चाहिँ बत्ती बाल्ने निभाउने काम हुन्छ। त्यसकारणले उहाँले अपार्टमेन्ट भन्दा भन्दै अन्त्य गर्नुभयो। अपार्टमेन्ट भनेर उहाँले के भन्न खोज्नुभएको हो त्यो त थाहा भएन। उहाँको जुन अभिव्यक्ति छ, 10 मिनटको समय थियो उहाँको। उहाँको अभिव्यक्तिको आधारमा के भन्न सकिन्छ भने यति बेला अपार्टमेन्टहरू व्यापक रूपमा बनाइयो भने निर्माण क्षेत्रलाई अगाडि बढाउन सकिन्छ, सिमेन्ट रड उद्योगलाई चलायमान बनाउन सकिन्छ, पुँजी परिचालन गर्न सकिन्छ भन्न खोज्नुभएको हो कि, यो त हाम्रो अनुमान मात्र हो। आगामी दिनमा भगवत न्यौपानेजीले आज उठान गर्नुभएको विषयलाई पक्कै अगाडि बढाएर नेपाली अर्थतन्त्रको बारेमा पनि हाम्रो सङ्घीय संसदमा गहिरोसँग बोल्ने, छलफल गर्ने वातावरण निर्माण गर्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। राष्ट्रिय सभाको चर्चा गऱ्यौँ। राष्ट्रिय सभामा एक सांसदले बोलेको उत्कृष्ट अभिव्यक्तिको हामीले चर्चा गऱ्यौँ। राष्ट्रिय सभालाई हामी विद्वत सभा पनि भन्छौँ, परिपक्व सभा पनि भन्छौँ, तर त्यही राष्ट्रिय सभामा पनि रोस्टममा गएर बोल्ने होइन, वाचन गर्ने चलन निकै व्यापक छ। जस्तो कि आज एकजना सांसद, उहाँको अभिव्यक्तिहरू कृष्णबहादुर रोकाए।
राष्ट्रिय गौरवको आयोजना बाहेक सल्ली बजारदेखि चौजारीसम्मको सडक पनि आशातीत ढङ्गले अगाडि नबढेकोले त्यस क्षेत्रको विकास पछि परिरहेको छ।
उहाँले आफ्नो जिल्ला, क्षेत्र, इलाकाको सडकको बारेमा बोलिरहनु भएको थियो, लिखित मन्तव्य वाचन गर्नुभएको थियो। त्यो बारेमा लिखित वाचन गर्न आवश्यक छ र तथ्याङ्कहरू रेफरेन्सको रूपमा कागजमा हेर्न सकिन्छ। राष्ट्रिय सभा जस्तो सभामा यसरी खरर वाचन गर्नु त्यति राम्रो लाग्दैन। राष्ट्रिय सभामा सांसदहरूले रोस्टममा उभिएर बोलेको होइन, वाचन गरेको प्रसङ्ग मैले उल्लेख गरेँ। प्रतिनिधि सभामा पनि खरर पढ्ने सांसदहरूले कागज लिएर यसरी पढ्ने असहज लाग्ने दृश्य बारम्बार देखिन्छ। 1 मिनटको शून्य समयमा त त्यो झनै व्यापक देखिन्छ। शून्य समय भनेको सदनको सबैभन्दा आकर्षक समयहरूमध्ये हो। संसदलाई रुचिकर बनाउन, जनताको ध्यानाकृष्ट गर्न, सरकारलाई दबाब दिन शून्य समयको महत्त्वपूर्ण भूमिका हुने मानिन्छ। आज शून्य समयमा एकजना सांसदको प्रस्तुति साँच्चै लोभलाग्दो थियो। उहाँको प्रस्तुति हेरौँ।
गृह मन्त्रालय पिएसओको आतङ्क बढेको छ। गृह मन्त्रालयमा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पिएसओहरू जतिसुकै नम्बरमा भए पनि प्रमोसन भइहाल्नुपर्ने, दक्षता, क्षमता र योग्यताको कदर नहुने परिपाटीको विकास भयो। सभामुख महोदय, मन्त्रीहरू प्रशिक्षण लिइरहेका छन् अनि प्रतीक्षार्थी मन्त्री प्रत्यक्षार्थी नै कर्मचारी नियुक्ति गर्ने परम्परा भयो भने देश कहाँ जाने हो, त्यो पनि सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै परराष्ट्र मन्त्री भर्खर चाइनातिर गएर 7 दिनसम्म मिठो मसिनो जिब्रो परिवर्तन गरेर आउनु भएको छ। देशले पनि केही पायो कि त्यो जानकारी सदनलाई गराइदिनु हुन अनुरोध गर्दछु। अर्को सभामुख महोदय, संसदको मान मर्यादा हरण भएको छ। संसदमाथि चिठी लेख्ने काम प्रहरी प्रशासनले गरेको छ। संविधान विपरीत अनुसन्धानमा छ भनेर संसदलाई चिठी लेख्ने परम्परा कहिलेदेखि सुरु भयो र यो किन गरिन्छ? संसदको मान मर्यादा हरण भयो।
रामहरि खतिवडाजीले शून्य समयको 1 मिनटमा 4वटा विषय उठाउनु भएको तपाईँहरूले सुन्नुभयो। यसरी पनि विषय उठाउन सकिन्छ। वास्तवमा हाम्रो शून्य समय चाहिँ यो शैलीमा चल्न आवश्यक छ। मलाई याद छ 2048 सालपछिको प्रतिनिधि सभामा लेखेको पढ्ने सांसद लगभग थिएनन्। शून्य समय साह्रै आकर्षक हुन्थ्यो। हामी त्यति बेला सञ्चारकर्मीहरूको मुख्य ध्यान नै शून्य समयमा हुन्थ्यो। शून्य समयको समाचार हामी बनाउनको लागि एकदम लालायित रहन्थ्यौँ, आकर्षक हुन्थ्यो शून्य समय। शून्य समयका कारणले गर्दाखेरि सरकारको पनि ध्यान आकर्षण हुने, जनताको पनि आकर्षण बढ्ने त्यस्तो अवस्था थियो। कालान्तरमा शून्य समय चाहिँ शून्य नै हुँदै गयो, शून्य समय मात्रै हुँदै गयो र अहिले आएर त शून्य समय भनेको त बोल्ने समय होइन, वाचन गर्ने समय हुँदै गएको छ। र रामहरि खतिवडाजीले आज परराष्ट्र मन्त्रीको चीन भ्रमण सम्बन्धमा जुन कुरो उठाउनु भयो, उहाँले 7 दिन भन्नुभयो, वास्तवमा 9 दिन हो। 7 दिन 9 दिन यस्तो सामान्य त्रुटिमा ठुलो आपत्ति जनाइरहन पर्दैन, यो बोल्दा बोल्दैको त्रुटि हुनसक्छ, यसलाई कुनै त्यो रूपमा लिन आवश्यक छैन। पछि मन्त्रीहरूले जवाफ दिने क्रममा दुईजना मन्त्रीले आज सदनमा उठेका विषयहरू, धेरै दिन यता उठेको विषयमा जवाफ दिनुभयो। आफ्नो मन्त्रालयसँग सम्बन्धित शिक्षा मन्त्री सुमना श्रेष्ठ र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जवाफ दिनुभयो। नारायण काजी श्रेष्ठले चीन भ्रमणको वृत्तान्त बताउनु भयो, नेपाल चीन मैत्रीको कुरो बताउनु भयो, नेपाल र भारतको सम्बन्ध सुमधुर बनाउन के गर्ने भन्ने विषयमा पनि कुरो उठाउनु भयो। र उहाँले महत्त्वपूर्ण कुरो, अहिले भारत पनि गइन्थ्यो होला, तर भारतमा चुनाव छ, चुनावको मुखमा जान हुँदैन भनेर अहिले त्यति ध्यान नदिएको भनेर भन्नुभयो। वास्तवमा अर्को देशमा भइरहेको चुनाव सम्बन्धमा टिप्पणी गरेर त्यो देशतिर चाहिँ अहिले नजाने भन्नु त्यति कूटनीतिक वाक्य हो भन्ने चाहिँ मलाई लागेन। र सुमना श्रेष्ठजीसँग सम्बन्धित अहिले एउटा विवाद छ, उहाँले चाहिँ शिक्षा मन्त्रालयमा कर्मचारी, प्रशिक्षार्थी कर्मचारीको रूपमा विद्यार्थीहरूलाई लाने भनेर प्रयास गरिरहनु भएको छ, कार्यविधि बनाउनु भएको जो आएको छ कुरो, त्यो ढङ्गको प्रयास गरिरहनु भएको छ। त्यो सम्बन्धमा पनि उहाँले जवाफ दिनुभएको छ। जवाफ रोचक छ, हेरौँ।
हामीले युवा विद्यार्थीहरूलाई भातृ सङ्गठन, युवा विद्यार्थीहरूको लागि भातृ सङ्गठन बनायौँ। सुरुमा त अरू केही उद्देश्य भए तापनि तिनको राजनीतिक दुरुपयोग बढी भएको त सबैलाई जगजाहेरै छ। यो यस्तो हदमा छ कि राजनीतिक दललाई शिक्षालयबाट बाहिर निकाल्ने, शिक्षक, प्राध्यापक र कर्मचारीलाई दलसँग सम्बन्धन हुन निषेध गर्ने भन्ने कुरामा त हामी सबै एकबद्ध छौँ, त्यसमा ऐनै छ हैन, सबै सर्वसम्मत हुनुहुन्छ। तर आफ्नो राजनीतिक लाभ हेरेर विद्यार्थीको राजनीतिक सङ्गठन भएन भने विद्यार्थीले कसरी राजनीति सिक्छ भन्ने प्रश्न गर्नुहुन्छ। त्यो त एक प्रकारको इन्टर्नसिप जस्तो हो भन्नुहुन्छ। के विद्यार्थीले राजनीति मात्रै सिक्ने त? के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लर्को देखेर दुखेसो पोख्नुहुन्छ, होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो। आवश्यकता र विद्यार्थीको रुचि अनुसार सीमित सङ्ख्यामा, त्यो पनि राज्यलाई आर्थिक भार नपर्ने गरी, गोप्य सूचनामा पहुँच नहुने गरी, मापदण्ड बनाएर कर्मचारीले नै नेतृत्व हुने गरी काम गर्न खोज्दा समानान्तर सत्ता कसरी बन्छ? राज्यलाई भार पर्छ कि भविष्यका कर्णधार निस्किन्छन्? यो महत्त्वपूर्ण कुरा छ।
संसद समीक्षामा आज यति चर्चा गरियो। यो चर्चाको क्रममा अर्को एउटा चर्चा नगरी त संसद समीक्षा पूर्ण हुनेवालै छैन। हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभा बैठकमा शीर्ष नेताहरू खासै उपस्थित हुँदैनन्, उपस्थित भए पनि एकैछिन बस्छन्, हिँडिहाल्छन्। तर आज प्रमुख यो सत्तासीन दल नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओली उपस्थित हुनुहुन्थ्यो र लामो समय उहाँ सदनको कारवाही सुनेर बस्नुभयो, तर उहाँले बोल्न चाहिँ बोल्नु भएन। आजको संसद समीक्षा यति नै। आउँदो पटकको प्रतिनिधि सभाको समीक्षा पुरै प्रतिनिधि सभा अवरुद्ध भयो भन्ने विषयमा गर्न नपरोस् भनेर कामनासहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।